आमै के खोज्नु भएको? एउटा फलेछ, यहाँ अर्को, यहाँ अट्टी कागतीको लट्टा फल्नु पायो भने 100 रुपियाँको ठिकै कि महँगो हो आमा यो?
ठिकै हो बिहान
आँप राखिदिनु पर्दैन, त्यही भएर यसरी अचार दिएको बनाएको लानुपर्छ।
तलै राख्नु दिन्छ।
फाइनली मेरो चाहिँ म्यागी नुडल्स बाँकी सब साथीहरू डुली डुलायो। आमै के खोज्नु भएको? एउटा फलेछ, यहाँ अर्को, यहाँ अट्टी कागतीको लट्टा फल्नु पायो भने 100 रुपियाँको ठिकै कि महँगो हो आमा यो?
ठिकै हो बिहान
आँप राखिदिनु पर्दैन, त्यही भएर यसरी अचार दिएको बनाएको लानुपर्छ।
तलै राख्नु दिन्छ।
फाइनली मेरो चाहिँ म्यागी नुडल्स बाँकी सब साथीहरू डुली डुलायो। आमै के खोज्नु भएको? एउटा फलेछ, यहाँ अर्को, यहाँ अट्टी कागतीको लट्टा फल्नु पायो भने 100 रुपियाँको ठिकै कि महँगो हो आमा यो?
ठिकै हो बिहान
आँप राखिदिनु पर्दैन, त्यही भएर यसरी अचार दिएको बनाएको लानुपर्छ।
तलै राख्नु दिन्छ।
फाइनली मेरो चाहिँ म्यागी नुडल्स बाँकी सब साथीहरू डुली डुलायो। कता बिहान बिहानै? आमै के खोज्नु भएको? अनि बारीतिर चाहिँ के शीतमा हिँडेको? के त्यतातिर चाहिँ शीत होइन कि यता त चाहिँ हिँड्नु नि, त्यहाँ उयोहरूको ढोडको। म फर्सीको मुन्टा टिप्नु हिँडेको। हाई गुड मर्निङ सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि म चाहिँ उठेको घर जानुको लागि भर्खर मुख धोएको कि आँखा पनि कस्तो भइरहेको छ साथीहरू, निद्रा पुगेको छैन नि त, हिजो ढिलो सुतेको। अनि त्यही भएर आज चाहिँ म आएको 2 दिन भए पनि त्यहाँदेखि यहाँसम्म आइपुगेको थिइनँ। अनि म चाहिँ यहाँ अब फर्सीको मुन्टा लानु पऱ्यो, नानाले छ लैजा भन्दै हुनुहुन्थ्यो। अनि हिँडेको कोही उठेको छैन जस्तो छ, मै परेछु बिहान बिहानै उठ्नुलाई। अनि म चाहिँ हिँडेको, घाँसहरू यस्तो राम्रो छ कि सिम्बली चाहिँ यसपालि खासै सप्रेन रहेछ। अब यहाँ एक लट मुन्टा हेर्नु पर्यो साथीहरू, यस्तै छ है राम्रो राम्रो। फर्सी त बोट चाहिँ सानो छ, कति धेरै फलेको गाँठे, हेर्दा सानो भए पनि। एउटा फलेछ, यहाँ अर्को, यहाँ अट्टी नट्टी, अब यहाँ दुई तिनवटा थिए पोख्वे भने जस्तो थोरै छैन त आमामा, लट्टै लट्टा जिन्दगीमा यस्तो राम्रो फलेछ फर्सी चाहिँ। आमा कागतीको लट्टा फल्नु पायो भने मजाले फल्दो रहेछ। आमामा कागती चाहिँ मजाले फल्दो रहेछ यहाँ चाहिँ, कालो खालको। हाई गाइस, देख्यो म चाहिँ फर्सी काटेर लानुपर्ने छ बिहान बिहान शीतमा। फर्सी मैसँग खानु मिठो हुन्छ नि त। म चाहिँ बिहान बिहान काटेर लगाएको शीतमा मजाले फलिरहेको रहेछ गाई चाहिँ। गाई चाहिँ म चाहिँ फर्सी बिगेर हिँडेँ, अनि त मजाले यताहरू टाँकाहरू पनि फल्दो रहेछ त, कालो कालो सानो सानो भर्खर चिचिला लाग्दो रहेछ। लट्टे बुढी पनि मजाले फल्दो रहेछ। फर्सी लिएर अब म चाहिँ घर जाने साथीहरू, यस्तो धेरै निन्द्रा पेसेन मजाले साथीहरू। अनि अब चाहिँ बिहान बिहानै हिँडेको मुन्टा सुन्टा पनि टिप्नु। गाई चाहिँ टोटोला 100 रुपियाँको ठिकै कि महँगो हो आमा यो?
ठिकै हो बिहानभरि बिचरा जङ्गलमा खोज्ने।
अन्त गल्नुभयो
थप्पै हिजो यहाँ भेटिँदै
टोटोलाको सेलको
मेसो पठाइदिएको बट्टा
माथिबाट
ससुरालीबाट।
ससुरालीबाट। लु आँप राखिदिनु पर्दैन, त्यही भएर यसरी अचार दिएको बनाएको लानुपर्छ।
तँलाई राख्नु दिन्छ, बेलामा आउनुपर्छ नि।
भ्याइ पाउनु त हौ आमा,
को लागि त्यही लैजा पुग्छ।
छिपालाई लानु पुग्छ। दसैँमा यसो पाहुनालाई मासु भातसँग दिँदाखेरि खाने भयो, यति भयो एक एक पिस गाइस।
एक
अब अचार पनि लगेर गएँ म। लाग्यो गाइस। अब म चाहिँ निद्रा पुगेन आयो। ल दुईवटा झोला बोकिँदैन, म जाने घरतर्फ। अब चाहिँ के भयो आमा चाहिँ खाली खुट्टा गिट्टीमा हिँड्दै? हँ
आप दिइहाल्नु नि निनीलाई भन्छ नि।
के आँपो अचार? अचार लैत नानी, त्यो अचार अर्को पनि दिन्छस्? नानी म चाहिँ घर आएको अघि बिहान 7:30 बजी नै, तर घर आउनु बित्तिकै ननस्टप काम गरेँ, यताउता गरेदेखि चाहिँ म दिउँसो सुतेको थिएँ, अहिले भर्खर उठेको। अनि म चाहिँ अनि कान्छी पनि जानुभयो, अनि कान्छीहरूलाई सबै अलिअलि सब्जी दिई पठाएर मेरो चाहिँ माइतको कोसेली चाहिँ यति नै हो साथीहरू। अनि अहिले दिउँसो खाजा खाने बेला भयो, अनि म चाहिँ पकाउँछु म्यागी चाउचाउ। अनि म्यागी चाउचाउ पकाउनु पनि अस्ति पनि खाएको, ठिक ठिकै जस्तो लाग्यो साथी मलाई चाहिँ। अनि यस्तो धेरै अल्छी लागिरहेछ कि जिन्दगीको गोरेटोमा। अनि म चाहिँ अब चाउचाउ साउचाउ पकाउने, खाजासाजा खाने भनेर बसेको साथीहरू। यो चाहिँ मलाई करेन्डर जस्तो टेस्टी चाहिँ लागेन, ठिकै मात्रै हुँदो रहेछ यो चाहिँ म्यागी। अनि त्यही भएर जब खाना चाहिँ खाजा पकाउनु लागेको साथीहरू। अनि देउरानीलाई भेट्नु पर्ने, देउरानीलाई भेट्नु पनि जानुपर्ने छ साथी। यस्तो भर्खर सुतेर भर्खर उठेर गर्दाखेरि कस्तो, बिहान पनि सुतेर उठेदेखिको भ्लग बनाएको, अहिले पनि सुतेर उठेदेखि नै भर्खर भ्लग बनाएर साथीहरू। अब म चाहिँ खाजा बनाउँदैछु, अब खाजासाजा खाएर देउरानीकोमा जानुपर्ने छ। ए म तपाईँहरूलाई देखाउँछु त, यो चाहिँ तपाईँहरूकोतिर पनि पाउँछ होला नि त है। यो चाहिँ टोटोला, यो चाहिँ भर्खरकै अर्ग्यानिक बोडी। यो बी चाहिँ मेरो फेरि यस्तो फेभरेट हो कि साथीहरू। यो गङ्गाको बोडा ल्याएको। अनि यस्तै छ गाउँ माइत गएपछि अलिअलि सामान बोकेर आयो। यसपालि चाहिँ मकै सबै सुकिराखेको रहेछ। अनि अब हरियो मकै चाहिँ लगभग सक्यो यसपालि मेरो माइत घरमा, त्यही भएर ल्याइनँ साथीहरू। अनि आँपको अचार ल्याउनु भनेको आँपको अचार पनि सबै ल्याइसक्नु भएछ। अनि त्यसै लगाएको एउटा बट्टा लिएर आएको साथीहरू, यो घाममा राख्नुपर्ने, तेलहरू थप्नुपर्ने छ। यस्तै छ है त मेरो चाहिँ, मेरो माइतको कोसेली चाहिँ यसपालि यस्तो छ, अर्ग्यानिक मात्रै साथी। फाइनली मेरो चाहिँ म्यागी नुडल्स बाँकी सब साथीहरू। अब चाहिँ खाने, आँखा पोलिरहेको छ, हिजो ढिलो सुत्यो नि त, अनि त्यही भएर अब चाहिँ खाने ओर्ने अनि देउरानीकोमा जानुपर्ने छ साथीहरू। यस्तै छ मेरो चाहिँ जिन्दगानी। घर आएपछि चाहिँ के गरौँ के गरौँ, हिँडेपछि बिन्दासमा हिँड्नु, हिँडेपछि बिन्दासमा हिँड्नु, आएपछि घर कतै आफ्नै औकातमा आइछ नि त साथीहरू। यस्तै छ। अब चाहिँ म चाउचाउ खाने साथीहरू खाजा। साँझ परेपछि सब थोक काम सकेर देउरानीकोमा हिँडेको साथीहरू, खानासाना बनाइसक्यो। अनि हावा अलिअलि आउँछ नि खुल्ला ठाउँमा, अनि हिँडेको साँझ परिसकेर अनि एकैछिन अनुहार हेरिराख्नु पर्ने र हिँड्यो देउरानीको घरतर्फ। के को डुली डुलायो हाँ आमा छोरी चारो दिएर आएको
ए चारो दिएर अनि यसले भुल्याउँदै।
नक्कल टुम्मा खै बोला मा खै मा भनेको सेले नक्कली।